साइकलमा देख्ने बित्तिकै होइन कुद्थ्यो, देखिँदै साइकलमा चढ्नु खोज्थ्यो। अब अर्को अब केटाकेटी त्यस्तै हुन्छ, अब एउटाले चलायो भने अर्को रिसाइहाल्छ। त्यस्तो हुँदै हुँदै उसको छ्यामा कि छ्यामै भनौँ न, हाम्रो दिदीले, मेरो दिदीले, अहिले दिदी चाहिँ हाल बाहिर हुनुहुन्छ, मलाई चाहिँ एक रुपियाँ दिँदैन, साँच्चै भनेको मलाई चाहिँ एक रुपियाँ दिँदैन। भिडियो यदि तपाईँहरूले अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। हो है, बाउ छोरा हान्दैछ हो कपाल अनि एउटै, ओहो बिस्तारै हो बाउ छोरा। हेलो, के छ के छ के छ, welcome to the DXT Mohan vlogs, new day new vlogs. आजको मेरो ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। र आजको विशेष टपिक हुनेछ नि कचा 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 कैँचीले कपाल काट्नु जाँदैछौँ साथीहरू। हामी चाहिँ को को जाँदैछौँ भने टिकाराम साथी र म जाँदैछु हाम्रो नजिकै यहाँ हाम्रो गाउँमा। अहिले चाहिँ साथीले मलाई बोलाइसक्यो। आज चाहिँ घाम यस्तो दामी लागिरहेछ साथी, घामले गर्दा मेरो अनुहार त चिलिक्क देखिरह होला। र स्पेसली हेर्नु न है, आमामामा, हावाहुरी चलेर सबै मेरो बुढीलाई चाहिँ खतरा काम लगाइदिएको छ हावाले। अब म चाहिँ लागेँ, साथीले पर्खेको पर्खेको छ। मेरो भ्लग चाहिँ मेरो घरैबाट स्टार्ट गरेँ साथीहरू। र प्लस सुवाङ नेमाङ भन्ने मान्छे पनि आउँदै रहेछ हाम्रो यहाँ तिनकुनेमा। अहिले टाइमिङ भइहाल्यो भने देखाउँछु है त। म चाहिँ लागेँ अब यहाँदेखि, साथीले अघिदेखि पर्खेको पर्खेकै छ। मैले किनकि स्टोरेजहरू फाल्नु पर्ने थियो क्या, कपाल पनि देख्न सक्नुहुन्छ उपर लामो भइसकेको छ, त्यो कारणले लाग्यो। गाउँठाउँको बाटो यस्तै छ हाम्रो गाउँको बाटो। मेरो चाहिँ यस्तै छ साथीहरू, भ्लगिङ गर्ने स्टाइल चाहिँ यस्तै छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि ड्याङ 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 हानिदिनु होला है त। र साथीहरू बिस्तारै तपाईँलाई साथी पर बसिरह होला, साथी भएकै ठाउँमा पुगेर देखाउँछु। प्लस यहाँ सुवाङ नेमाङ आउँदैछ अरे, माहौल हेरौँ न कस्तो छ ल। म चाहिँ जाँदिनँ होला सायद, माहौल चाहिँ हेरिदिउँ न। के छ दाइ, सुवाङ नेमाङ आउँदैछ अरे यहाँ हाम्रो तिनकुनेमा। अहिले सायद टाइमिङ भएको छैन। हेलो बुनु, बोलो बोलो बोलो, हेलो गरिदियो मेरो भ्लगमा। ए अहिले आउँछु म। के हो बुनु, के छ हालखबर? ठिकै छ। कहाँ गएर आएको? मिलन दादालाई बोलाएर आएको। मेरो भिडियो हेर्छौ? आऊ ल, thank you. मेरो गाउँठाउँको बहिनीहरूले जे होस् मेरो भिडियो हेर्छ, मलाई खुसी लाग्छ साथीहरू। र साथीहरू तपाईँहरूलाई म मेरो साथी भएको ठाउँमा लगेर भेटाउँछु है त। है ल साथीहरू, म चाहिँ हाम्रो साथीको घर आइसकेँ। साथी चाहिँ यहाँ रहेन रहेछ, सायद दोकानमा बसिरह होला। म दोकानतिरै जान्छु ल। एउटै हात त हानिदिने हो नि फेरि, हामी त जस्तै हानिदिने हो। साथी चाहिँ त्यहाँ घरमा रहेन रहेछ, दोकानमा होला सायद। अघि मलाई दोकानमै छु भन्दै थियो, घरैमा आइसक्यो कि बा भनेर यो बाटो आएको, रहेन रहेछ। साथीको घर चाहिँ देखिहाल्नुभयो होला, मैले कतिचोटि देखाइसकेँ। दामी जे होस् दामी ठाउँमा घर बनाएको छ क्या साथीले, जे होस् मान्नै पर्छ, किनकि वातावरण राम्रो छ क्या, स्वच्छ छ भनौँ न। त्यो कारणले एउटै हातले है साथीहरू, फेरि अप्ठ्यारो चाहिँ हुँदैन भन्नाले पनि धेरै नै हुन्छ, तर के गर्नु अब जे छ त्यही परिस्थितिले त चल्नु पर्यो कि कसो हो होइन। दाइ तपाईँको घर यो हो? कुन हो? तपाईँको त अटो छैन रातो? ए अर्कै दाइ रहेछ यार, म त दाइलाई अब सोधिदिएर आएको। धन्यवाद दाइ। म त चिनेकै दाइ हो कि बा भनेर सोधेको, होइन रहेछ। त्यो पनि ठिकै छ हाम्रो दाइलाई। फाइनली यस लडिन्छ है, लडियो भने त दामी हुन्छ। फेरि एउटै हातले हान्छु म त, अब अर्को हातले हान्दिनँ क्या, त्यही भएर। साथी कहाँ छौ तिमी? हामी एकछिन खाने ठाउँमा छौँ कि क्या हो? उयो अटो भएको ठाउँमा हुनु सक्छ साथी चाहिँ। हेलो, ए फ्याम के छ अनि? ल हाम्रो साथीले चाहिँ यता दोकानमा आएर बसिरहेको रहेछ।
छोडेर आउँछु मैले दोकान छोड्नु पर्ने हो।
हेलो, हेलो, ए यो ल ल बे बे बे, हाम्रो टिकाराम साथीको नानी है। साथी हिँड्नु थाल्यो क्या हो? ए साथी तिम्रै हो नि होइन? अर्कै देख्दैछ नि म त। ला के भयो? अबुई बुई, ल ल ल ल ल ल आउनु बुइ, आउनु बुइ, आउनु बुइ, आउनु बुइ, आउनु। त्यही जाउँ भनेर आएको साथी। ए ओए साथी के छ? ठिक छ? के छ हौ? ठिक छ भाइ? हाम्रो टिकाराम साथीको क्युट बेबी है साथीहरू है, कसले चिन्नुहुन्छ हाम्रो सेविका भाउजूको क्युट बेबी। साथी चाहिँ बसिरहेछ यहाँ भाउजूसँग बसिरहेछ, डिस्टर्ब नगरौँ होइन। हेलो हेरेको हेरेको साथीहरू, अहिले हामी निक्लिन्छौँ, म साथीको अलिकति काम होला, त्यसपछि हामी डाइरेक्ट बाटोतिर भेट्छौँ है त। के पापा खाने? पापा खाने? पापा खाने? ल त हामीहरू निक्लिसक्यौँ। हामीहरू चाहिँ चाचे पुल आइसक्यो, किनकि मैले उतैबाट भिडियो गर्थेँ, किनकि साथीले नानी ल्याइरहेछ यहाँ, बाउछोरा आइरहेछ कि, त्यो कारणले भरे अब नानी सानो छ भरे प्ल्याट्टै लडिहाल्यो भने त अघि नै भाउजूले नानी चाहिँ अलिक होसियार है भन्दै त भरे अनि गाह्रो हुँदैन त अनि साथी।
हो नि साथी।
ल अब हामी लाग्यौँ।
तर यस्तो नानीको भरे व्यस्त गरिसकेपछि साथी र मेरो छुट्टै हुन्छ आज पनि केही न केही।
बवाल लभली चमाचम। ल साथीहरू, कपाल सपाल काटिसकियो होइन। कपाल चाहिँ त्यस्तो राम्रो चाहिँ देखिएको छ कि छैन, तै पनि अब आफ्नो तारिफ आफू त गर्नु पऱ्यो, अरूले कसैले गरिदिँदैन। कपाल चाहिँ काटिसक्यो, कस्तो देखेको छ कमेन्ट चाहिँ हानिदिनु नबिर्सिनु होला। र फेरि हामी अहिले हाम्रो स्वामी चोक भन्ने ठाउँमा छौँ, हाम्रो यलम्बर चोक स्वामी चोक भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ खासमा। अहिले साथी चाहिँ ऊ बाउ छोरा मिलेर कपाल काट्दैछ, देखाउँछु म। हो है, बाउ छोरा हान्दैछ हो कपाल, अनि एउटै ओहो बिस्तारै हो बाउ छोरा। मेरो छोरा त यतिको नि मान्दैन, उफ्रेर कालिएर चिल्याएर के के गर्छ गर्छ।
ओइ रुहोस् दाइ, रुहोस्, मिलाइदिनु।
बाउ छोरा चाहिँ हान्दैछ कपाल। अब कतिखेर काटिसक्छौँ अनि त्यसपछि हामी यहाँबाट निक्लिन्छौँ। प्लस अनि ग्याम पनि छ भन्ने कुरो हुँदैछ, ग्यामतिर पनि जान्छु होला सायद। प्लस म अलिकति काम भएको कारणले हस्पिटल पनि एकछिन गएर निक्लिनु पर्छ, त्यो कारणले एकछिनमा ग्यामतिर पनि जान्छु होला सायद। फिलहाल हाम्रो कपाल काट्ने दाइ चाहिँ खतरा छ है फेरि। फाइनली हामी चाहिँ निक्लिसक्यौँ, आज तिनैजनाले कपाल काट्यौँ। अब अलिकति काम छ, अनि त्यसपछि हामी फुटबलमा पनि निक्लिनेछौँ है साथीहरू। अब साथीलाई घर पुर्याएर मेरो बुढीलाई चाहिँ एकछिन केर्का पुऱ्याएर लिएर आउनुपर्ने छ, अलिकति सन्चो छैन, त्यो कारणले केर्का पुऱ्याएर आउँछु। त्यसपछि एकैचोटि हामी क्याम्पतिरै भेट्छौँ है। के भन्दैौ न त यार?
ग्यामको भिडियो ल्याउँछ होला नि त।
अनि अरू?
तिमी बुहारी पुऱ्याऊ, अन्त म घरमा पर्खिरहन्छु, अनि त्यसपछि तिमी आइसकेपछि हामी गेममा आउने डाइरेक्ट।
ओके ल, सुनिहाल्नुभयो होला तपाईँहरूले पनि, भिडियोलाई स्किप गरेर चाहिँ नजानु होला, गेमको भिडियो आउनु बाँकी नै छ है त।
ओए गेम पनि अझै हाल्ने?
ल त साथीहरू, फेरि पनि तपाईँहरूलाई म नमस्ते भन्न चाहन्छु, किनकि त्यसले भन्दै त भरे तिमी भ्याएन भने साथी नजाउँला पनि भन्दै साथीहरू, तपाईँहरूलाई के भन्नु आएको भने म बुहारीलाई लगेर हस्पिटल जान्छु भनेर भनिरहेको थिएँ, तर हस्पिटल त लान त लगेँ, तर साथी यस्तो नमिठो कुरो सुनायो कि मनै खल्लो भयो क्या। त्यो कारणले साथीहरू मैले बिचमा गोल गेम हुन्छ भन्दै थियो, त्यो गोल गेम देखाउनु पाइनँ होइन। जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट अफ अल तपाईँहरूलाई सरी भन्न चाहन्छु, किनकि मैले अलिकति बोलेको वचन पुऱ्याउनु सकिनँ, किनकि समय त्यही परिस्थिति पनि त्यस्तै आइदियो क्या। बुहारी बिरामी थियो, अलरेडी बिरामी नै थियो, त्यो कारणले झन् डक्टरले के भन्यो भने भाइ अब यो दबाई खाँदा पनि भएन भने चाहिँ लगभग अलिकति राम्रै खर्च लाग्न सक्छ भन्ने खालको कुरो गरो। त्यो कारणले मनै खल्लो भइरहेको थियो, किनकि अहिले त्यत्तिकै बेरोजगार भएर बसिरहेको थियो, त्यो कारणले ओभर गाह्रो भएर बसिरहेको थियो। त्यो अघि चाहिँ गरेर यो भिडियो चाहिँ मैले पल्लो फेरि नेक्स्ट डेको मैले हिजो गरेको भिडियो मैले हाल्नु पाइनँ, त्यसलाई नै फेरि थपेर हाल्दैछु यो भिडियो चाहिँ। त्यो कारणले फेरि तपाईँहरूलाई मैले सबैजनालाई नमस्ते भन्नुको कारण चाहिँ त्यही हो, बुझिहाल्नुभयो होला। प्लस बुहारीलाई हस्पिटल लगेर ल्याएँ झन्डा, यहाँ हाम्रो चुलाचुलीमा रहेको, चुलाचुली भनौँ न, चुलाचुलीको अहिले नयाँ हस्पिटल निक्लेको छ क्या, चुलाचुली हस्पिटल, त्यहाँनिर लगेर एकदम उपचार सुपचार गराए, एकदम राम्रो गरिदिनु भयो उहाँहरूले पनि, एकदम सरम तरिकाले क्या। अब नभए त खत्रै खर्च लाग्थ्यो, त्यो कारणले एकदम राम्रो हुँदो रहेछ, राम्रो तरिकाले गरिदिनु भयो। त्यो कारणले अहिले चाहिँ ठिकै छ। र म अहिले मेरो भत्तीसँग आइरहेको छु, भोक पनि लाग्यो होइन, केही खाइएको थिएन, दिमाग खराब भएर टेन्सनले, त्यो कारण अनि एकैचोटि माथि डाँडामा आएर फेरि स्पेसल फेरि यता साइमन यहाँ आइज त, मेरो छोरोको पनि फेरि भुइँमा खुट्टै छैन फेरि आज चाहिँ फेरि हो, जहिले अर्काको साइकलमा देख्ने बित्तिकै होइन कुद्थ्यो, देखिदेखि साइकलमा चढ्नु खोज्थ्यो। अब अर्को अब केटाकेटी त्यस्तै हुन्छ, अब एउटाले चलायो भने अर्को रिसाइहाल्छ। त्यस्तो हुँदै हुँदै उसको छ्यामा कि छ्यामै भनौँ न, हाम्रो दिदीले, मेरो दिदीले, अहिले दिदी चाहिँ हाल बाहिर हुनुहुन्छ, मलाई चाहिँ एक रुपियाँ दिँदैन, साँच्चै भनेको मलाई चाहिँ एक रुपियाँ दिँदैन, बुवा मम्मीहरूलाई चाहिँ राम्रै दिनुहुन्छ। र प्लस मलाई अहिले पनि मलाई छैन, मेरो छोरोलाई सानो साइकल किनिदियो स्पेसली, तँलाई धेरै धेरै धन्यवाद दिदी, यो भिडियो तैँले हेर्दैछस् भने यतिको गरिदिनु भनेको पनि राम्रै हो। हुनु चाहिँ यो चाहिँ मम्मीले किनिदिनु लगाएको अरे भन्ने सुनिरहेको छु मैले, तैपनि खर्च हालिदिने चाहिँ दिदी नै हो, किनकि अहिले मेरो पनि जब सब केही छैन नि त। साइमन के हो तेरो साइकल लगिदिउँ? हाँ? हाँ? के हेलो भन्दैन यहाँ, यहाँ हो, यहाँ हेरेर, यता हो, यता हेलो। गुड। के साइकल नयाँ हो तेरो यो? बाबालाई नदिने यो? हाँ? बाबालाई नदिने यो साइकल नदिने? तँ नहुका न, बाबालाई साइकल नदिने? म लगेर गएको ल, म लगेर गएको ल। यसलाई, यसलाई, यसलाई। ल साथीहरू यस्तै छ होइन, दुःखमा पनि अब हाँस्नु सिक्नु पर्दो रहेछ साथीहरू, किनकि एउटा कुनै कुरा दुःख पनि छ, कुनै कुरा खुसी पनि छ, किनकि आफ्नो छोराको खुसी नै आफ्नो खुसी भने जस्तै हो साथीहरू। त्यो कारणले मेरो भतिजोसँग ल यो पनि खा अलिअलि, भतिजोसँग बसिरहेको छु। अब भिडियोलाई धेरै लामो पनि बनाउन चाहदिनँ होइन। भिडियो यदि तपाईँहरूले अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि सब्सक्राइब चाहिँ गरिदिनु होला। हस् त बाबाई, मेरो अल युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै माया छ मनैबाट है, लभ you.